संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा, जसलाई बनाउन 114 अर्ब रुपैयाँ खर्च भएको थियो। एलन मस्कले यस्ता 117वटा भवन एकै झट्कामा किन्न सक्छन्। अथवा संसारको सबैभन्दा महँगो गाडी बुगाटीको पछिल्लो मोडल, जसको मूल्य 140 करोड रुपैयाँ बराबर छ, यस्ता 9500 गाडीहरू किन्ने क्षमता एलन मस्कसँग छ। हो, एलन मस्क जो टेस्ला र स्पेसएक्स जस्ता कम्पनीका मालिक हुन्, उनी संसारका सबैभन्दा धनी व्यक्तिहरूको सूचीमा बिल गेट्स र अमेजनका मालिक जेफ बेजोसलाई पनि पछि पार्दै पहिलो नम्बरमा छन्। जुन व्यक्तिको नाम गत वर्ष अर्थात् 2020 को धनी व्यक्तिहरूको सूचीमा शीर्ष 10मा पनि थिएन, उसको नाम 2021 को सुरुमै सिधै पहिलो नम्बरमा कसरी आयो? दर्शकवृन्द, एलन मस्क आजको मितिमा 185 अर्ब डलरका मालिक हुन्, जुन 14,000 अर्ब रुपैयाँ हुन आउँछ। यो पैसा कति धेरै हो त्यसको अनुमान तपाईले भिडियोको सुरुमै लगाइसक्नुभयो होला। तर यति छोटो समयमा एलन मस्कले यति धेरै प्रगति कसरी गरे, यो जान्नका लागि आज सारा विश्व गुगलमा खोजी गरिरहेको छ। एलन मस्कलाई बाल्यकालदेखि नै कम्प्युटर र प्रविधिमा धेरै लगाव थियो। केवल 12 वर्षको उमेरमा उनले एउटा सामान्य भिडियो गेम बनाएर एक कम्पनीलाई $500 बेचेका थिए, जुन त्यो समयमा ठूलो कुरा थियो। परिस्थितिको दबावले एलन मस्कलाई किशोर अवस्थामै काठ काट्ने कारखानामा पनि काम गरायो, जहाँबाट उनलाई पेट पाल्नका लागि केही पैसा मिल्थ्यो। तर साथसाथै आफ्नो पढाइ पुरा गरेपछि एलन मस्कले 1997मा फिजिक्स र इकोनोमिक्समा स्नातक डिग्री पुरा गरे। उनले जागिर पाउनका लागि नेटस्केप नामक प्रसिद्ध IT कम्पनीमा आवेदन पनि दिए, तर उनलाई त्यहाँबाट कहिले कुनै जवाब आएन। त्यही दौरान एलन मस्कको भर्ना स्ट्यानफोर्ड विश्वविद्यालयको पीएचडी कार्यक्रममा पनि भयो। पीएचडी कार्यक्रमको दोस्रो दिनै उनले स्ट्यानफोर्ड जस्तो विश्वविद्यालय छाडेर व्यापार गर्ने योजना बनाए, जसका लागि उनले आफ्नो भाइसँग मिलेर जिप2 नामक एक सिटी गाइड वेबसाइट खोले। यो कम्पनीमा एउटा मात्र कम्प्युटर थियो, किनभने उनीहरूसँग दोस्रो कम्प्युटर किन्ने पैसा थिएन। तर त्यही कम्प्युटरबाट दिनमा वेबसाइट चल्थ्यो र रातमा वेबसाइटमा काम गरिन्थ्यो। अन्तत एलन मस्क र उनका भाइको मेहनतले रङ ल्यायो र सन् 2000मा कम्प्याकले जिप2लाई 307 मिलियन डलरमा किन्यो, जसमा एलन मस्कको हिस्सा 22 मिलियन डलर थियो, जुन आजको समयमा 160 करोड रुपैयाँ हुन आउँछ। तर कसलाई के थाहा थियो र एलन मस्कको जीवनको यो मोडबाट अगाडि केवल सफलता नै सफलता छ भनेर। यो पैसाबाट एलन मस्कले एक अनलाइन ब्याङ्क खोल्न चाहन्थे, जसका लागि उनले x.com website खोले, जुन केही समयमै पेपालको नामले बजारमा लन्च भयो र 2002मा पेपाललाई इबेले महँगो दाममा किन्यो, जसमा एलन मस्कको हिस्सा 165 मिलियन डलर अर्थात् 1250 करोड रुपैयाँ थियो। 2002मै एलन मस्कले स्पेसएक्स नामक एक कम्पनी खोले, जसको उद्देश्य अन्तरिक्षमा यात्रालाई सहज बनाउनु थियो। स्पेसएक्सले केवल रकेट र एयरक्राफ्ट डिजाइन मात्र गरेन, बरु तिनलाई अन्तरिक्षमा पठायो र धेरै सफल परीक्षणहरू पनि गर्यो। एलन मस्कले चन्द्रमा र मङ्गल ग्रहमा पर्यटक पठाउने बाचा पनि गरेका छन्, जसको तयारी स्पेसएक्समा जोडतोडले भइरहेको छ। एलन मस्कले त यहाँसम्म भनेका छन् कि यदि हामीले आफ्नो सबै कुरा बेच्नु परे पनि बेच्छन्, तर मङ्गल ग्रहमा मानिसको बस्ती बसाएर छोड्छन्। स्पेसएक्सका साथसाथै एलन मस्कले चारजनासँग मिलेर इलेक्ट्रिक कार अर्थात् इन्धन बिना चल्ने गाडी बनाउने कम्पनीमा पनि लगानी गरे, जसलाई आज संसारले टेस्लाको नामले चिन्दछ। एलन मस्कको कम्पनी टेस्ला आज संसारको सबैभन्दा शक्तिशाली कार निर्माण गर्ने कम्पनी मानिन्छ। इन्धन बिना चल्ने इलेक्ट्रिक कारहरू पृथ्वीका लागि फाइदाजनक मात्र छैनन्, बरु मानिसहरूको इन्धनमा हुने खर्च पनि नगन्य बराबर छ। टेस्ला कारहरू इन्धन बिना चल्नुका साथै एलन मस्कले यसमा अटोपाइलट सिस्टम पनि प्रस्तुत गरेका छन्, जसको मद्दतले गाडी चालक बिना आफै यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउने क्षमता राख्छ। यसका साथै जुन ब्याट्रीहरू टेस्लामा जडान गरिएका छन् ती अत्यन्तै आधुनिक प्रविधिका ब्याट्री मानिन्छन्, जसको मद्दतले एक पटक चार्ज गर्दा टेस्ला 520 किलोमिटरसम्म यात्रा गर्न सक्छ। यो त्यति नै दूरी हो जति मुम्बईबाट अहमदाबाद वा लाहोरबाट पेशावरसम्मको हो। हो, यति लामो यात्रा त्यो पनि पेट्रोल वा ग्यास बिना। र जति बिजुली गाडीको ब्याट्री चार्ज हुनमा लाग्छ त्यसको खर्च पेट्रोल र ग्यासमा हुने खर्चभन्दा लगभग 60% कम हुन्छ। कुरा यहीँ सकिएको छैन। एलन मस्कले टेस्लाको सफलतापछि स्टारलिङ्कको नामले सारा विश्वमा सेटेलाइट मार्फत निशुल्क इन्टरनेट दिने बाचा पनि गरेका छन्। यी सेटेलाइटहरू संसारमा पहिलो पटक प्रस्तुत गरिएका हुन्, जुन पृथ्वीबाट केवल 500 किलोमिटर माथि परिक्रमा गरेर सारा विश्वमा निशुल्क इन्टरनेट सेवा प्रदान गर्ने क्षमता राख्छन्। यी सेटेलाइटहरूको उचाइ अन्य सेटेलाइटहरूको तुलनामा यति कम छ कि यिनलाई पृथ्वीबाट पनि देख्न सकिन्छ। एलन मस्कको योजना अनुसार कुल 12,000 सेटेलाइटहरूले सारा विश्वमा परिक्रमा गरेर विश्वको हरेक कुना कभर गर्नेछन्, जसमध्ये 1000 सेटेलाइटहरू 25 नोभेम्बर 2020मा लन्च भइसकेका छन्, जसको मद्दतले युनाइटेड किङडममा निशुल्क इन्टरनेटको बिटा सेवा सुरु गरिसकेको छ। यो खबरले सारा विश्वमा हलचल मचाइदियो र मानिसहरूले धमाधम टेस्ला कम्पनीको सेयर किन्न थाले, जसको कारणले हेर्दा हेर्दै एकदमै छोटो समयमा $250मा बिक्ने सेयरको मूल्य $850 पुग्यो र स्टक बजारका सबै पुराना कीर्तिमानहरू तोडिए। यो सबै खेलमा एलन मस्क, जो 2020मा धनीहरूको सूचीमा 35औं नम्बरमा थिए, 2021को सुरुमै सिधै पहिलो नम्बरमा आएर उभिए। तर अचम्मको कुरा यो हो कि अन्य अर्बपतिको तुलनामा एलन मस्क धेरै फरक छन्। काम गर्ने सन्दर्भमा एलन मस्क आफ्ना कर्मचारीहरूभन्दा बढी घण्टा काम गर्छन् र राति सुत्नका लागि प्राय आफ्नै फ्याक्ट्रीको सोफामा रात बिताउँछन्। एलन मस्कको भनाइ छ कि उनलाई आफ्नो फ्याक्ट्रीभित्र सुत्दा बढी सन्तुष्टि मिल्छ। यसले उनलाई वास्तविक स्थिति र कामदारहरूको समस्याबारे सही जानकारी हुन्छ। एलन मस्कको प्रगतिको यो लामो यात्रालाई यो छोटो भिडियोमा हेरेर तपाईलाई पक्कै पनि राम्रो लाग्यो होला। आशा छ तपाईहरूले यो मेहनतलाई अवश्य लाइक गर्नुहुनेछ। तपाईहरूको मायालु टिप्पणीको लागि धेरै धेरै धन्यवाद। भेटौँला अर्को शानदार भिडियोमा। धन्यवाद।